हाई हेलो नमस्कार छ फेरि तपाईँहरूलाई यो मेरो च्यानलमा म राजन राई। अहिले म इटहरीको हलगडा चोकमा छु। आज म तपाईँलाई एकदमै नयाँ मापदण्ड अनुसार बनेको प्लटिङको 1 बिघा प्लटिङको जग्गा देखाउन गइरहेको छु। स्वागत छ तपाईँलाई। च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला अनुरोध गर्दछु। भने यो हाइवेबाट लगभग 1 किलोमिटरको दूरीमा आँपगाछी चोकबाट पश्चिमतिर 1 किलोमिटरको दूरीमा रहेको नयाँ प्लटिङ छ र तपाईँले छानी छानी त्यहाँ प्लटिङको चाहिँ तपाईँले छानी छानी जग्गाहरू लिन सक्नुहुनेछ र डाइरेक्ट सम्पर्क चाहिँ प्लटिङ अफिसकै नम्बर छ र तपाईँले डाइरेक्ट सम्पर्क गरिकन रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ, किन्न सक्नुहुनेछ। र हाइवे नजिकै एकदम सस्तो जग्गा भनेको चाहिँ यही हो। तपाईँले यो एउटा अवसर पनि हुनसक्छ। तपाईँ घरै बनाएर बस्नु चाहनुहुन्न त भने तर एकदम सुरक्षित तरिकाले लगानी फसाउन चाहनुहुन्छ भने एकदम राम्रो हुनेछ जग्गामा यो ठाउँमा। र एकदमै चलेको इटहरीको चाहिँ एकदम चलेको एकदमै छिटो जग्गा बन्ने ठाउँ एरियामा पर्छ भने यहाँ जग्गा चाहिँ 1 बिघा प्लटिङमा उत्तर दक्षिण र पूर्व मोडा भएको जग्गाहरू छ र तपाईँले मन परेको खण्डमा तपाईँले एकदमै डाइरेक्ट सम्पर्क गरिकन तपाईँले लिन सक्नुहुनेछ। भने यो मैले अब हाइवे छोडेर भित्र लगेँ तपाईँलाई यो बाटोमा। यो बाटोबाट थोरै अगाडि मात्र छ, म तपाईँलाई वरिपरि सबैतिर देखाउनेछु। यो चाहिँ अलिक माथितिर जाने हो भने चाहिँ कामधेनु डेरी उद्योग छ भने यो चाहिँ ठुलो रिङ रोडको बाटो हो। तर रिङ रोडको बाटो छोडेर म तपाईँलाई पुरानो गाविस हाँसपोसा गाविस पुरानो गाविस भवनतिर अहिलेको इटहरी उपमहानगरपालिका वार्ड नम्बर 1 वडा कार्यालय नजिकै लाँदैछु। अब मैले लगेँ यो त्रिवेणी चोक भन्छ, त्रिवेणी चोकबाट चाहिँ यो गाविस जाने बाटो पुरानो गाविस हाँसपोसा भने अहिलेको इटहरी उपमहानगरपालिका वार्ड नम्बर 1 को वडा कार्यालय जाने बाटो हो। यो बाटो बन्दैछ, तपाईँले देख्नुभएछ वरिपरि ड्रेनहरू बनिसकेको छ भने यसमा चाहिँ रोलरले पेलिसकेको छ, यसमा पिच हुने तयारीमा छ भने यो अगाडि देखिएको गाउँ मा यो प्लटिङ एकदम राम्रो लोकेसनमा छ। तपाईँको एउटा बसोबासको हिसाबले पनि अनि एकदम राम्रो छ भने नयाँ प्लटिङ हो, नयाँ मापदण्ड अनुसारको 20 फुट बाटो भएकोमा छ। कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यो बाटो नयाँ बन्दै गरेको तपाईँले देख्दै हुनुहुन्छ यहाँ। र यो अगाडि देखिएको गाउँ यहाँ छ भने यो बाटोबाट म तपाईँलाई भित्र लगेँ। यो चाहिँ सिधा गाविस जान्छ भने यो बाटो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ श्री मिलन टोल विकास संस्था सुनसरी भनेर चाहिँ देखिएको छ भने यो चाहिँ टोल विकास संस्थाको यो बाटोबाट प्लटिङमा जाँदाखेरि चाहिँ यो बाटो जानुपर्ने हुन्छ। यो बाटो म तपाईँलाई फिल्डसम्म लानेछु र वरिपरि घर बनिसकेको छ भने यता यस्तो छ भने यो मैले तपाईँलाई लिएको बाटो यो चाहिँ आँपगाछी निस्किने बाटो हो। लगभग यो फिल्डबाट चाहिँ 1 किलोमिटरको दूरीमा छ। अनि जग्गाको फिल्ड यही हो, तपाईँले देख्नुभयो। यो तारपोलहरू सबै रेडी भइसकेको छ भने 1 बिघामा प्लटिङ गरिएको छ भने यो माथि देखिएको चाहिँ तररा होम्सको, तररा बजारको होम्स नजिकैको यो स्कुलहरू घरहरू यो बजार देख्नुभयो भने तररा पर्छ। यो मैले तपाईँले यो बाटोबाट अगाडि बढेँ भने यहाँबाट तपाईँले ड्रेन बनेको देख्नुभयो। यो 20 फुटे बाटो छ भनेको बिजुली तारपोलहरू रेडी छ र यता घरहरू एकदमै तीव्र रूपमा चाहिँ बनिरहेको छ। र अहिलेसम्म जग्गा इटहरीको हाइवे नजिक यो ठाउँमा चाहिँ जग्गा अलिक सस्तै पनि छ भने यो पछाडिबाट हेर्दाखेरि यस्तो छ तारपोल। म यो जग्गाको तल्लो भेगमा छु, तल्लो साइडमा छु र यो पूर्व मोडा भएको तपाईँले जग्गा देख्नुभयो। जति पनि बैना गर्नुभएको छ यहाँ चाहिँ किला गाडिसकिएको छ र उत्तर मोडा भएको यो बाख्रा चर्दै गरेको चाहिँ उत्तर मोडा भएको जग्गाहरू छ। तपाईँले छानी छानी पश्चिम मोडा भएको जग्गा कुनै पनि छैन, उत्तर दक्षिण र पूर्व मोडा भएको जग्गाहरू छ यहाँ। बिजुलीको तारपोल नयाँ तपाईँले देखिहाल्नुभयो। यो यहाँ चाहिँ यो पिच चाहिँ हुने छैन यो प्लटिङ, तर 20 फुटे बाटो नयाँ मापदण्डअनुसार बनेको छ भने यहाँ भरत मिसिटीहरूलाई चाहिँ पेल्ने कामहरू भएको छ। यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 1 वडा कार्यालय नजिकै पर्छ भने यो चाहिँ 1 बिघा जग्गामा प्लटिङ गरिएको छ र बाटो यो लगभग 50% जति जग्गाहरू बैना भइसकेको छ। अब बाँकी रहेको चाहिँ 50% जति जग्गाहरू छ। यसको विषयमा चाहिँ तपाईँले सबै चाहिँ प्लटिङ अफिसमै यो भिडियोको अन्तिममा दिएको नम्बर कन्ट्याक्ट गरिकन तपाईँले बुझ्न सक्नुहुनेछ भने हाइवेबाट 1 किलोमिटरको दूरीमा छ भने यो जग्गाको दाम चाहिँ जम्मा जम्मी एक धुरको 2,10,000 राखिएको छ। एक धुरको 2,10,000 भनेको यो ठाउँमा निकै सस्तो जग्गा हो, नयाँ मापदण्ड अनुसार भनेको नयाँ प्लटिङमा भने त्यसमा पनि अझ मिल्ने ठाउँ छ।
एउटा खुसीको कुरा चाहिँ त्यसमा पनि 2,10,000 धुरको र त्यसमा पनि अझ मिल्ने ठाउँ छ। तपाईँले कतिसम्म मिल्नुहुन्छ, क्यास पास गर्दा कतिसम्म मिल्ने ठाउँ छ र तपाईँले भाका कति राख्दाखेरि कतिसम्म छ, यो विषयमा चाहिँ तपाईँले डाइरेक्ट प्लटिङ अफिसमै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। र उहाँले यो भिडियोको अन्तिम नम्बरमा तपाईँले कन्ट्याक्ट गरिकन रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ।